कुनै समय कुख्यात अपराधी चार्ल्स शोभराजले भनेका थिए, नेपालको एयरपोर्टबाट हात्ती पनि सजिलै छिराइदिन सक्छु। बेला बेला एयरपोर्टबाटै सहजै पास हुने क्विन्टलका क्विन्टल सुनले उनको यो अभिव्यक्ति कुनै हावादारी गफ थिएन भन्ने प्रष्ट झल्को दिन्छ। अब सम्झिनुहोस् त, सरकारले सञ्चालन र व्यवस्थापन गर्दा त विमानस्थल तस्करहरूको अखडा बनिरहेको छ भने निजी क्षेत्रको हातमा पुग्यो भने के होला? माफिया, दलाल र तस्करहरू कति सलबलाउलान्? विमानस्थल सञ्चालनका नाममा कुन हदसम्मको बदमासी र अपराध होला? सरकारले 2 दिन अघि मात्रै हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्थापन गर्न बनेको विधेयक 2081 संसद सचिवालयमा दर्ता गराएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले दर्ता गराएको विधेयकमा विमानस्थल निर्माण र सञ्चालनको जिम्मा निजी क्षेत्रलाई समेत दिन सक्ने प्रावधान राखिएको छ। नेपालमा अहिले सञ्चालित सबै विमानस्थल नागरिक उड्डयन प्राधिकरणको स्वामित्वमा सञ्चालन गरिएका छन्। विमानस्थलको व्यवस्थापन निजी क्षेत्रलाई दिने भनेर प्रस्ताव गरिए पनि त्यस्तो कानुनी व्यवस्था थिएन। अब कानुन नै परिवर्तन गरेर त्यस्तो व्यवस्था गर्न लागि छ। सरकारले बनाउन लागेको नयाँ कानुनमा प्राधिकरणले आफू अन्तर्गतको विमानस्थल नेपाल सरकारको स्वीकृति लिई कुनै सरकारी र गैर सरकारी निकाय वा प्रतिस्पर्धात्मक विधिबाट निजी क्षेत्रलाई सञ्चालन तथा व्यवस्थापन गर्न दिन सक्ने भनिएको छ। विधेयकमा प्रष्ट रूपमा लेखिएको छ, प्राधिकरणले नेपाल सरकारको स्वीकृति लिई स्वदेशी वा विदेशी लगानीकर्तासँग व्यावसायिक योजना अनुसार संयुक्त लगानीमा आयोजना तथा कार्यक्रम सञ्चालन गर्न वा स्वदेशी वा विदेशी सरकार वा संस्थासँग सार्वजनिक, निजी वा संयुक्त साझेदारीमा विमानस्थल निर्माण, स्तर उन्नति, सञ्चालन वा व्यवस्थापन गर्न सक्ने व्यवस्था गरिएको छ। संसदमा दर्ता भएको यो विधेयक जस्ताको तस्तै पारित भए नेपालको विमानस्थल व्यवस्थापनको जिम्मा निजी क्षेत्रले समेत पाउन सक्नेछ। निजी क्षेत्रले मात्रै होइन, विमानस्थलहरू सहजै विदेशीको हातमा पुग्न सक्नेछ। कानुन नै फेरेर विदेशीलाई विमानस्थल सञ्चालन र व्यवस्थापनको जिम्मा दिन किन खोजिँदैछ? अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन राम्रो नहुँदा सेवाग्राहीले वर्षौंदेखि गुनासो मात्र गर्दै आएको र सम्भावना भएर पनि आम्दानी बढाउन नसकेकाले निजी क्षेत्रलाई भित्र्याउन खोजेको सरकारको दाबी छ। तर सरकारको यो दाबी बाहिर देखाउने दाँत मात्रै भएको, तर भित्री कुरा चाहिँ बदनामी कमाएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी निकट व्यवसायी गौतम अडानीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुम्पिनकै लागि कानुन फेर्न खोजेको स्रोतको दाबी छ। अडानीले झन्डै एक वर्ष यता नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा अस्वाभाविक रूपमा चासो राख्दै आएका छन्। अडानी समूहले नेपाली व्यवसायी र विभिन्न नेताहरू मार्फत यस्तो पहल गर्दै आएको छ। गएको लगानी सम्मेलनका क्रममा पनि अडानी समूहले कुनै एउटा विमानस्थलको व्यवस्थापन आफूहरूले पाउने गरी ब्रेक थ्रु भए समिटमा सहभागी हुने बताएको थियो। सरकारले गत वैशाख 16 र 17 गते गरेको लगानी सम्मेलनमा पनि अडानीलाई निम्ता गरेको थियो। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अडानीलाई निमन्त्रणा गरेका थिए, तर सम्मेलनको 2 महिना अगावै महतको पद गयो। अडानी पनि सम्मेलनमा सहभागी भएनन्। विमानस्थल व्यवस्थापनमा ब्रेक थ्रु हुने नदेखेपछि अडानी समूहका प्रतिनिधिले एक वर्ष अघि नै नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारीलाई भेटेर नेपालका विमानस्थलहरू व्यवस्थापनमा आफूहरू इच्छुक रहेको बताएका थिए। क्यानले नेपालका 4वटा विमानस्थल सार्वजनिक निजी साझेदारी PPP मोडलमा सञ्चालन तथा निर्माण गर्ने प्रक्रिया अगाडि बढाएपछि भारतीय अर्बपति गौतम अडानीको समूहले चासो देखाएको थियो। तर त्यतिखेर मोडालिटी तयार नभएकाले र कानुन नै बनि नसकेकाले यो काम त्यत्तिकै रोकियो। अहिले कानुन नै परिवर्तन गरेर सरकारले अडानी समूहलाई अन्तर्राष्ट्रिय विमानस्थलहरू जिम्मा लगाउन खोजेको आशंका गरिएको छ। अडानी समूहको अडानी एयरपोर्ट होल्डिङ्स लिमिटेडले भारतको मुम्बईमा रहेको छत्रपति शिवाजी महाराजा विमानस्थल, सरदार वल्लभ भाइ पटेल विमानस्थल, लोकप्रिय गोपीनाथ बोर्दोलोई विमानस्थल, जयपुर विमानस्थल, चौधरी करण सिंह विमानस्थल, मंगालुरु विमानस्थल र थिरुवनन्तपुरम अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन गर्दै आएको छ। मोदीको शक्तिको आडमा भारतमा 7वटा विमानस्थल व्यवस्थापनको जिम्मा लिएका अडानी तिनै व्यक्ति हुन् जसका विरुद्ध घुस तथा धोखाधडीको योजनामा संलग्न रहेको अभियोगमा अमेरिकामा मुद्दा दर्ता भएको छ। अडानी विरुद्ध 25 करोड अमेरिकी डलर बराबरको घुस दिने योजना बनाएको र अमेरिकामा रकम उठाउने क्रममा उक्त मामिला लुकाएको आरोपमा 2.5 महिना अघि न्युयोर्कमा अभियोग पत्र दर्ता भएको थियो। उनी र उनका भतिज सागर अडानी सहितका 7 जनामाथि सौर्य ऊर्जा प्लान्ट परियोजना निर्माणको ठेक्का हात पार्न भारतका सरकारी अधिकारीलाई घुस दिन सहमति जनाएको अभियोग लगाइएको छ। दबाब दिएर हुन्छ कि प्रभावमा पारेर आफूले चाहेको परियोजना हात पार्न लागि पर्ने गौतम अडानीले नेपालका विमानस्थलहरू हात पार्न निकै पापड बेल्दै आएका थिए। अन्तत केपी ओली नेतृत्वको सरकारले कानुन नै परिवर्तन गरेर विदेशीलाई पनि विमानस्थल सञ्चालनको जिम्मा दिने व्यवस्था गर्न खोज्दैछ। यस पछाडि अडानीकै खेल छ कि अरू केही, त्यो चाहिँ समयक्रमसँगै खुल्दै जानेछ। विमानस्थल निजी क्षेत्रलाई दिन वर्ष दिन अघि नै तीन दल सहमत। नेपाल नागरिक उड्डयन प्राधिकरण स्रोतका अनुसार प्रमुख तीन राजनीतिक दलका नेताहरू विमानस्थल व्यवस्थापन निजी क्षेत्रलाई दिन वर्ष दिन अघि नै तयार भएका थिए। उनीहरू तयार भएकाले नै यसअघि पूर्व सचिव शङ्कर प्रसाद अधिकारीको संयोजकत्वमा समिति बनाइएको थियो। समितिको प्रतिवेदनलाई तत्कालीन प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र हालका प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सकारात्मक रूपमा लिएका थिए। त्रिभुवन र निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई निर्माण स्वामित्व, सञ्चालन र हस्तान्तरण बुट मोडलमा एउटै परियोजनाका रूपमा अघि बढाउन अधिकारी संयोजकत्वको समितिले सरकारलाई सुझाव दिएको थियो। समितिले लगानी गर्न चाहने कम्पनीका लागि कम्तीमा 10 वर्षदेखि अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गरेको, सार्वजनिक निजी साझेदारीमा कम्तीमा एउटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण तथा सञ्चालन गरेको र लगातार 3 वर्षसम्म कम्तीमा 1 करोड अन्तर्राष्ट्रिय यात्रु व्यवस्थापन गरेको हुनुपर्ने अनुभव तोक्न भनेको थियो। समितिले यो प्रक्रियालाई सम्पन्न गर्न विमानस्थलको PPP सम्बन्धी अनुभव, अन्तर्राष्ट्रिय स्तरको सल्लाहकार राख्न तथा विमानस्थल निर्माण सञ्चालन लगायत कार्य निजी क्षेत्रबाट सार्वजनिक निजी साझेदारीमा गराउने गरी नेपाल नागरिक उड्डयनको ऐन 2063मा संशोधन गर्न सुझाव दिएको छ। सोही सुझाव बमोजिम विधेयक तयार गरेर सरकारले संसदमा दर्ता गराएको छ। अब यो विधेयक हुबहु पारित भयो भने नेपालका विमानस्थलहरू निजी क्षेत्रको हातमा मात्रै पुग्ने छैन, विदेशीको पोल्टामा समेत पुग्नेछ।